अहिले संसदले नै आफ्ना प्रधानमन्त्रीको खोजी गरिराखेको छ।
हो त नि,
संसदमा प्रधानमन्त्रीको उपस्थिति छैन।
प्रधानमन्त्री नभन्नु न, हाउस अफ the leader खोजेको छ। ऊ स्वतन्त्र पार्टीको 181 जनाको मात्रै लिडर होइन, he is the leader of the house. अब त्यहाँ स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई रिप्रेजेन्ट गर्यो भनेदेखि के भयो भनेर मान्छेले सोध्छन् नि त। जुन हरकत बालेन भाइले गर्नुभयो,
बस्नेतज्यू, जस्तो प्रधानमन्त्रीले राष्ट्रपति र संसदसँग जुन किसिमबाट उहाँ टाढिँदै हुनुहुन्छ, यसको अन्तर्य के होला?
त्यो हिजो अस्ति र आजको जुन व्यवहार देखियो बालेन भाइको, त्यसले नेपालमा उहाँका अझै 52 लाखमा कति घटे मलाई थाहा छैन, तर अझ पनि मान्छे विश्वास गरिराखेका छन्। मलाई कसै कसैले गरेका कमेन्टले म पनि त्यो चिज त बुझ्छु नि त, हो कि होइन? तर सबैभन्दा खतरनाक चिज के भएको छ भनेदेखि अहिले दिल्लीमा के छलफल भइराखेको छ भनेदेखि बालेन शाह हामी कहाँमा आएर मोदीसँगको वार्ताको जब अफिसियल वार्ता हुन्छ त्यस बेलामा जुरुक्क उठेर हिँड्यो भने मोदीले के गर्ने? चिसोपना होइन, म त यो डिप फ्रिजमा हालिदियो बालेनले, अब यो ढिक्का भएर जमिसक्यो। ऊ हामी 3 करोडको प्रपर्टी हो, त्यो खोटो सिक्को भइदियो भनेदेखि हामी भारतको नजरमा गिर्छौँ, चाइनाको नजरमा गिर्छौँ, किनभने हाम्रो गार्जेनै ठिक छैन भने कसरी पत्याउँछ?
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहँदै कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक श्याम बस्नेतलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत, उहाँलाई स्वागत गरौँ। बस्नेतज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मुलुकको राजनीति कस्तो बन्दैछ, कसरी अगाडि बढिराखेको छ, यहाँले कस्तो विश्लेषण गर्दै हुनुहुन्छ?
यही त आश्चर्य छ त ठाकुरजी, के भइराखेको छ त्यो थाहा पाएको भए तपाईँ मौकामा आउनु नै हुने थिएन पहिला, हो कि होइन?
हामी त्यही बुझ्न आएको।
के छ भनेदेखि संसदको नेता हो प्रधानमन्त्री भनेको। हेर्नुहोस्, उनी स्वतन्त्र पार्टीका 182 सांसदको मात्रै संसदीय दलको नेता हुन, उनी 275कै नेता हो। House leader of the house भन्छ प्रधानमन्त्रीलाई। किन लिडर अफ the house भन्छ भने ऊ अल्पमतको प्रधानमन्त्री भए तापनि ऊ देशभरिको 3 करोड नेपालीको प्रधानमन्त्री हो। 30 करोडको प्रतिनिधित्व त्यो संसदमा हुन्छ, त्यस कारणले ऊ लिडर अफ the house हो। अब त्यो ठाउँमा हाम्रो बालेन भाइ पुग्नु भएको छ होइन। चुनावभन्दा पहिलेसम्म यो पार्टी नै होइन, पार्टीको रूपै लिएको छैन, यसले कसरी चुनाव जित्छ, कसरी यसले चाहिँ देश चलाउँछ भन्ने म पनि त्यसको क्रिटिसाइज गर्थेँ। मैले समर्थन गरेको पार्टी होइन नि त, अघि म चाहिँ यो व्यवस्था नै ठिक छैन, त्यस कारणले आमूल परिवर्तन आउनुपर्छ भन्ने मान्छे म हुँ। अहिले सबैभन्दा इम्पोर्टेन्ट सेन्टर पोइन्ट के छ भने संविधान संशोधन। यो संविधान संशोधन गरेर भदौ 21 गतेको चुनावमा गएको भए यो बालेनले 8वटा अध्यादेश ल्याउनु पर्ने थिएन। जब सुशीलाको सरकार आयो, म त 24 गतेको भदौ 24 गतेको आन्दोलनको समर्थक हो। म खुसी भएको थिएँ, यो व्यवस्था हट्यो, यो संविधान सिद्धियो, अब हामीले निकास पाउँछौँ भन्ने मान्छे म हुँ। तर जब सुशीलाजीले शपथ ग्रहण गर्दाखेरि यो संविधानको रक्षाको लागि आएको भन्ने बित्तिकै 12 बुँदे संविधान झन् बलियो भयो भन्ने मान्छे म पनि हो। त यसको पछाडि यी सबै शक्ति लागेको हुनाले त्यो चिजको म विरोधी थिएँ। किनभनेदेखि यसमा बहुमत ल्याउनको लागि धेरै कठिन थियो। कारण के हो भने हाम्रो उद्देश्य के हो भनेदेखि राजनीति गर्नको लागि 3 चिज चाहिँ बुझ्नुपर्छ मान्छेले। राजनीति गरेर चाहिँ राजनीति शुद्ध हुँदैन। राजनीति जुन दिन जनताले बुझ्छ त्यो दिन राजनीति शुद्ध भयो भनेर हामीले बुझ्नु। नेताले बुझोस् कि नबुझोस्।
र जनतालाई मैले राजनीति बुझाउन सकेको रहेछु जस्तो लाग्यो मलाई जब 2/3 बहुमत आयो, होइन। यसले एउटा साधारण बहुमत मात्रै आएको भए पनि यो सरकार झन् कठिन अवस्थामा हुन्थ्यो। 2/3 नभइकन कसैले यहाँ परिवर्तन ल्याउन सक्दैन भनेर जनताले दियो। नेपाल चिन्नुपर्छ नेताले। नेपाल चिन्नु भनेको नेपाल घुमेर फलानु ठाउँ हेरे त्यहाँ यस्तो ठाउँ चिनेर भएन।
ठाउँ चिनेर भएन।
नेपाल चिन्नु भनेको चिज के हो भनेदेखि हाम्रो सरकारले दिने सुविधा, सहुलियत, अनुदान जे जे दिने हो प्रत्येक नेपालीलाई उसको हकले पाउने, त्यो लास्ट मान्छेकामा पुग्यो भने, पुर्याउन सक्यो सरकारले त्यो नेताले भनेदेखि त्यसले नेपाल चिनेको हुन्छ, नभए त्यसले नेपाल चिनेको हुँदैन। त्यसको ज्वलन्त उदाहरण मोदी हो, भारत सरकारको अहिले हो। अघि अब मलाई मोदीको प्रशंसक भन्छन्, कसैले झोले भन्छन्, तर म जो चिज ठिक छ त्यसको प्रशंसक हो नि, म त सपोर्टर हो नि, म एउटा साइन्सको स्टुडेन्ट हो, म सत्यमा मात्रै विश्वास गर्छु। दोस्रो चिज भनेको भू राजनीतिलाई चिनेर बुझेर आफ्नो इन्टर्नल नीति बनाएन भने त्यो सरकार पनि फेल खान्छ। भू राजनीति बुझ्नुपर्छ। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो हामीले जनतालाई भन्ने गरेको भनेदेखि राष्ट्रिय एकता भएन भने देश प्रगति गर्दैन। एउटा पार्टीको बलले कहिले पनि देश विकास गर्न सक्दैन, प्रगति गर्न सक्दैन। त्यसमा राष्ट्रिय एकता चाहिन्छ। त राष्ट्रिय एकता केले कायम हुन्छ? जब तपाईँ राष्ट्रको रूपमा उभिनुहुन्छ अनि मात्रै राष्ट्रिय एकता कायम हुन्छ नि त। त्यो के हो भने हरेक राष्ट्रको आफ्नो सभ्यता हुन्छ, हरेक राष्ट्रको आस्था हुन्छ, हरेक राष्ट्रको आफ्नो संस्कृति हुन्छ। यो तिनवटा चिजलाई जति तपाईँ बलियो बनाउनुहुन्छ राष्ट्रिय एकताको स्रोत यति मात्रै हो।
बस्नेतज्यू, त्यसो भने हाम्रा प्रधानमन्त्री बालेन शाहले तपाईँले भनेका यी तीनवटा चिजहरू गहिरो गरी बुझ्नु भएको छ कि छैन?
मैले त बुझेको हुनुपर्छ भन्ने ठानेको थिएँ अघि, तर यो 3 दिनको यो सदनको जुन उहाँको एक्टिभिटी छ होइन, त्यसले के मैले बुझेँ भनेदेखि उहाँले अरू चिज त बुझेको छ कि छैन, 52 लाखले किन भोट दियो उहाँलाई र 2/3 यो बहुमत दियो, त्यो नै बुझ्नु भएको रहेछ जस्तो लाग्यो मलाई।
भन्नुको अर्थ प्रधानमन्त्री बालेन शाहले मतदातालाई बुझ्नु भएको छैन।
उहाँले नबुझेपछि त उहाँको अन्जानलाई भनौँ न होइन, उहाँको नलेजले त्यो चिज दिएन। यो किन मैले त्यो भन्छु भन्नुहुन्छ भने यो 21st century हो, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस्। तपाईँ ग्याजेटले घरबाट बसेर, तपाईँ र म यहाँ कुरा गरिराखेको छौँ, तपाईँले आफ्नो कम्प्युटरबाट जब यो इन्टरभ्यू रिलिज गर्नुहुन्छ दुनियाँका 7.75 अरब जनताले हेर्न सक्छ एकैचोटि। अहिलेको टेक्नोलोजी यो हो नि त। तपाईँ घरमा बसी बसी काम गर्न सक्नुहुन्छ। अहिले तपाईँलाई पैसा कहीँ ट्रान्सफर गर्नु पर्यो भनेदेखि दिनेले पनि डिजिटली ट्रान्सफर गरिदिन्छ, लिनेको खातामा पनि तपाईँको डिजिटली आउँछ, हो कि होइन? अहिले तपाईँ वर्क फ्रम होम भनेर अहिले मोदीले अहिले त्यो पनि आउला 10वटा कुरामा चाहिँ हामीले एक वर्ष संयम बर्तिनुपर्छ, हामीलाई कोरोनाको जस्तो विपद आएको छ भनेर भनेको छ। अहिलेको टेक्नोलोजी हेर्दाखेरि तपाईँ सबैसँग कन्ट्याक्टमा चाहिँ हुन्छ, तर मानव जातिले फिजिकल प्रेजेन्स खोज्छ क्या। आज म जोसँग कुरा गर्छु म उसँग आई कन्ट्याक्टमा कुरा गर्न चाहन्छु। तपाईँको हावभावले, फेसियल एक्सप्रेसनले पनि म बुझ्छु कि तपाईँले सोधेको क्वेसनको भित्री रहस्य के हुन सक्छ। मैले तपाईँलाई चित्त बुझ्दो जवाब दिइराखेको छु कि छैन भन्ने कुरा त तपाईँको आँखाबाट म थाहा पाउँछु, तपाईँको एक्सप्रेसनबाट म थाहा पाउँछु भने यो सरकारले के गर्न खोजेको हो त्यो त हरेक जनताले चाहिँ कसबाट खोजेको छ भने ओन्ली बालेन प्रधानमन्त्री अघि।
प्रधानमन्त्री
र यो चुनाव जित्दाखेरि पनि जतिजनाले जिते कतिजनालाई त जनताले पनि चिन्दैन थियो, हो कि होइन? बालेन र घन्टी बाहेक अर्को चिज थिएन, त्यो त तपाईँहरूले पनि कभर गरेको हो। अब बालेन र घन्टी नै कन्ट्याक्टभन्दा बाहिर गयो भनेर भने ऊ त आफ्नो त हिरो त खोज्छ होला नि त जनताले,
अहिले संसदले नै आफ्ना प्रधानमन्त्रीको खोजी गरिराखेको छ, संसदमा प्रधानमन्त्रीको उपस्थिति छैन।
हो त नि। आफ्नो प्रधानमन्त्री नभन्नु न, हाउस अफ the leader खोजेको छ, हाउस अफ the leader. ऊ स्वतन्त्र पार्टीको 181 जनाको मात्रै लिडर होइन, he is the leader of the house, पुरा 275को। किन भन्नुहुन्छ भने नेपाल हरेक देशको पार्लियामेन्ट नै यस्तो ठाउँ हो जहाँ देशभरिको प्रतिनिधित्व हुन्छ। फेरि डाइरेक्ट चुनाव जितेर आएका हुन्छन्, माथिल्लो सदनको त्यो चिज छैन, तपाईँको प्रदेशको त्यो कुरा होइन, तपाईँको पालिकामा त्यो कुरा हुँदैन। त त्यहाँ तपाईँलाई किन उपस्थिति खोज्छ भन्नुहुन्छ भने तपाईँलाई भोट नदिएका 72 लाखलाई जसलाई भोट दियो तिनीहरू त छन् नि, तपाईँको सङ्ख्या पो कम छ त उनीहरू, तर त त्यहाँ त छन् नि त। अब त्यहाँ स्वर्णिम वाग्लेले प्रधानमन्त्रीलाई रिप्रेजेन्ट गर्यो भनेदेखि के भयो भनेर मान्छेले सोध्छन् नि त। अहिले तपाईँलाई म भनौँ, जुन हरकत बालेन भाइले गर्नुभयो त्यो राष्ट्रपतिको अभिभाषणको बिचमा उठेर जानुभयो, पछिल्लोपल्ट फेरि रवि लामिछानेले हात समातेर लिएर आए, उहाँले धन्यवादको प्रस्ताव पेश गर्दाखेरि पनि उहाँको जुन बडी ल्याङ्ग्वेज थियो र उहाँ आफ्नो सिटमा बस्नुपर्ने, सभामुखको रुलिङ सुन्नुपर्ने, उहाँ सुई सुई जानुभयो, त्यो चिज त एबनर्मल थियो नि त।
बस्नेतज्यू, जस्तो प्रधानमन्त्रीले राष्ट्रपति र संसदसँग जुन किसिमबाट उहाँ टाढिँदै हुनुहुन्छ, यसको अन्तर्य के होला?
उहाँले 52 लाख भोटरबाट उहाँ टाढिनु भएको छ, म त्यो देख्दैछु। जसरी उहाँ प्रधानमन्त्री हो 3 करोडको, त्यसरी नै राष्ट्रपति हो 3 करोडको राष्ट्रपति, कङ्ग्रेसको राष्ट्रपति होइन, देशको राष्ट्रपति।
अथवा देशको राष्ट्रपति हो,
3 करोड भन्नु नै देश हो नि त, होइन? अब जनताले जनताको जुन नेता भनौँ या राष्ट्रपतिको अवहेलना गर्छ भने जनता जनतामा टक्राव आयो कि आएन? के गर्न खोजेको अघि त्यसको जवाब आज मागेको हो नि त। अघि फेरि त्यहाँ तपाईँ एउटा कन्ट्रास्ट हेर्नुहोस्, यो नहुन सक्छ, तर मेरो दिलमा घोच्यो नि त। उहाँ जब सुरुमा बस्नु भएको थियो अघि उहाँको जुन लवाइ थियो, लुगा थियो र उहाँसँग सँगसँगै बस्ने एक नम्बरको मन्त्री, सबैभन्दा सिनियर मन्त्री स्वर्णिम वाग्लेको जुन लुगा थियो त्यसमा कति जमिन आसमानको फरक थियो, थियो कि थिएन? मैले आफ्नो यो लाइफमा कहिले पनि प्रधानमन्त्रीले क्याजुअल लुगामा, यो राष्ट्रिय इम्पोर्टेन्सको कुरा हो नि राष्ट्रपतिको अगाडि, त्यसो भए त्यो क्याजुअल लुगा अस्ति शपथ ग्रहणमा किन लगाएन? यो किन लगाए? अघि एक त अहिले मधेसी नेताहरू के भन्छन् भने बल्ल मधेसको छोरो हामीले प्रधानमन्त्री पायौँ भन्छ। के त्यो देखाउन खोजेको थियो? म नेपाली भन्दा बेग्लै छु भनेर मलाई चाहिँ त्यसले घोच्यो। हेर्नुहोस् अघि, किनभने मान्छे कसरी चिनिन्छ भन्नुहुन्छ भने लवाइबाट, फिजिकल कन्स्ट्रक्सनबाट, कम्प्लेक्सनबाट, हो कि होइन, बोलाइबाट। तपाईँ भन्नुहोस्, युएनको जेनरल एसेम्ब्ली हुन्छ, त्यहाँ 200 चान्चुन देशको त्यहाँ प्रतिनिधि हुन्छ, हो कि होइन?
प्रतिनिधित्व हुन्छ।
त्यहाँ तपाईँले कुन देशको तपाईँ चाहिँ हेड अफ the government yeah represent गर्दै हुनुहुन्छ भने फर्स्ट कन्ट्याक्ट केले थाहा पाउनुहुन्छ भने आँखाले। त्यो केले? तपाईँको लुगा लगाइले, पोसाकले।
मलाई सबै आश्चर्य भन्नुहुन्छ, म कलकत्तामा पढ्दाखेरि होइन, मलाई सबैले पन्जाबी भन्थे, कसैले नेपाली भन्दैन थिए। तर केले चाहिँ चिनिन्छ, मैले नेपाली टोपी लगाएँ, दौरा सुरुवाल लगाएँ भनेदेखि यो चाहिँ नेपालको हो भन्छ। किनभने त्यहाँ युएनको जेनरल एसेम्ब्लीमा तपाईँले आफ्नो पोसाकले आफ्नो परिचय दिनुहुन्छ। फर्स्ट इन्ट्रोडक्सन त्यो हो। त्यो हिजो अस्ति र आजको जुन व्यवहार देखियो बालेन भाइको, त्यसले नेपालमा उहाँका अझै 52 लाखमा कति घटे मलाई थाहा छैन, तर अझ पनि मान्छे विश्वास गरिराखेका छन्। त्यो मलाई कसै कसैले गरेका कमेन्टले म पनि त्यो चिज त बुझ्छु नि त, हो कि होइन? तर सबैभन्दा खतरनाक चिज के भएको छ भनेदेखि अहिले दिल्लीमा के छलफल भइराखेको छ भनेदेखि बालेन शाह हामी कहाँमा आएर मोदीसँगको वार्ताको जब अफिसियल वार्ता हुन्छ त्यस बेलामा जुरुक्क उठेर हिँड्यो भने मोदीले के गर्ने? या जुन उनको अनरमा जुन ब्याङ्क्वेट दिइन्छ, रात्रि भोज दिइन्छ, त्यसमा एबनर्मल कुनै बिहेभियर गरिदियो भने मोदीले गर्ने के? ट्रम्पले फर्स्ट एक दुई महिना जब सेकेन्ड टर्ममा प्रेसिडेन्ट भयो, को को अनकम्फर्टेबल भयो भन्नुहोस् त? फ्रान्सको ऊ ह्युमिलेटेड भयो, स्टार्मर के अरे इङ्ल्यान्डको प्राइम मिनिस्टर ह्युमिलेटेड भयो, साउथ अफ्रिकाको प्रेसिडेन्टलाई त उसले तिमीहरूले रेसियल क्लिन्जिङ गर्यौ भनेर भनिदियो। अब त्यहाँ के भन्ने भन्नुहोस् त? जेलेन्स्कीलाई त निकालि नै दियो। त्यस्तै अब मोदीलाई त दिल्लीबाट निकाल्ने कुरा त भएन।
भनेको प्रधानमन्त्री बालेन्द्र शाहले अहिले संसदमा देखाउनु भएको व्यवहारले दिल्ली समेत तर्सिएको छ।
तर्सेको होइन। हेर्नुहोस् के छ भन्नुहुन्छ भने अब बोलाउनको लागि विक्रम मिस्त्रीलाई भेट्न दिने भनेर त्यो विक्रम मिस्त्रीको त्यो रोकिएकै होइन। त्यो केले रोकियो भनेदेखि यो बालेन शाहको ग्यारेन्टी चाहिँ कसले लिन्छ त्यो खोजेको छ। नभएदेखि बालेन शाहलाई बोलाउँदै बोलाउँदैन। अब यसले के हुन्छ हेर्नुहोस्, हाम्रो सबै चिज अरू देशबाट आए पनि भारतकै माध्यमबाट आउँछ, बाटो त त्यही हो होइन? तपाईँले एयरलिफ्ट गरेर त बिजनेस त गर्न सक्नुहुन्न, हो कि होइन? र 90% हाम्रो चाहिँ सप्लाई भारतबाटै छ। अहिले यो 21st सेन्चुरीको मोबाइलिटी भनेको एनर्जी हो, हो कि होइन? यो डिजल, पेट्रोल, खाना पकाउने ग्यास र केमिकल फर्टिलाइजर। जब यो खाडी युद्ध भयो, सुरु भयो, त्यो त 2 महिना नागिसक्यो नि त। मैले त्यतिखेरै सुशीलाजीलाई यो पक्कै पुगेको हुनुपर्छ त्यो कुरा, किनभने मैले 2 दर्जन च्यानलमा बोलेको छु यो कुरा। कुनै न कुनै त उहाँका काम गर्ने नोकरले सुनेको होला, बालुवाटारका स्टाफले सुनेका होलान्, कसैले देखाउँछन्। किनभने मैले डाइरेक्टली भनेको थिएँ, अब प्रधानमन्त्रीले त्यही दिन लडाइँ छिडेको दिन अगर प्रधानमन्त्री हाम्रो सुशीलाजीले मोदीलाई फोन गर्नु भएन भने नेपाल एउटा भयङ्कर सङ्कटमा पर्दैछ। किन त्यतिखेरै भनेको थियो, यो चारवटा चिजको लागि हाम्रो पेट्रोलियम पदार्थको चाहिँ एग्रिमेन्ट छ भारतसँग, त्यो त ऊ हाम्रो सप्लायर नै उयो, तर हाम्रो केमिकल फर्टिलाइजरको त के अरे G2G agreement छैन, गर्दा पनि गर्दैन नेपाल सरकारले, त्यो मलाई थाहा छ किन गर्दैन, त्यो नभनौँ, तर गर्दैन। यसपालिको मौका हो भारतलाई पनि आफ्नो नेबरलाई चाहिँ बलियो आफूसँग राख्ने अवस्था छ। त्यसकारण जे गर्नुपर्छ अहिले नै गर्नु। यो चारवटा चिजको तपाईँ ग्यारेन्टी गराउनुहोस् सुशीलाजीलाई भने, र थप तपाईँले अहिले भारतलाई, भारतको फुड कर्पोरेसन अफ इन्डिया भन्ने संस्था छ जसले खरबौँ रुपियाँको चाहिँ त्यहाँ अन्न किन्छ।
तेल किन्छ, चिनी किन्छ र उनीहरूको पब्लिक डिस्ट्रिब्युसन सिस्टम भन्ने छ जसले सस्तो सब्सिडाइज रेटमा 2 रुपियाँ किलोमा चामल दिन्छ। अब कुरा सुन्नुहोस् न है, उसले 80 करोडलाई चाहिँ फ्री रासन दिएको छ, 80 करोडलाई। भनेपछि हामी त 2 करोड मात्रै हो, 3 करोड त 1 करोड त हाम्रो त बाहिरै छ होइन। यस बेलामा हामीलाई पनि त्यो पिडिएसको सहुलियत चाहिँ देऊ, हामी पिडिएसको प्राइसमा हामीलाई दिने चिज चाहिँ देऊ, फुड कर्पोरेसन इन्डियाबाट लिने, ओपन मार्केटबाट नगर, त्यति चाहिँ गरिदेऊ भनेर भन्यो भने मोदीले मान्छ भनेर भनेको थियो। हेर्नुहोस्, उहाँले गर्नु भएन। त्यसपछि बालेनलाई र रविलाई मोदीले पर्सनली फोन गरेर बधाई दिएको छ अनि के अरे समर्थन जनाएको छ। फेरि एउटा कुरा थपिहालौँ, सुशीलाजीको लागि समर्थन के को लागि दिएको थियो? शान्ति र स्थिरताको लागि। उसले के भन्यो, अटल समर्थन छ हाम्रो भनेको। अटल, अटल भनेको एट एनी कस्ट हो। तिमीहरूले नेपालमा शान्ति र स्थिरता ल्यायो, सो फार सो गुड, ल्याएन भने हामीले ल्याउनुपर्छ। त्यसको अर्थ त्यो हो नि त। अब त्यो बुझेन भनेर चाहिँ बालेनलाई र उसलाई रविलाई दिँदाखेरि जुन समर्थन जनाउँदाखेरि के भनेको छ भने शान्ति र स्थिरताको लागि अटुट समर्थन छ भनेको छ, अखण्ड समर्थन छ भनेको छ। बुझेन, अटल भनेको अटल बिहारी वाजपेयी भनेर सोच्यो कि भनेर त्यो उसले सिम्प्लिफाई गरिदिएको छ। मैले के भनेको थियो भने नयाँ सरकारले डेलिभरी गर्न सकेन, राहत दिन सकेन र शान्ति र स्थिरता ल्याएन भने 6 हप्ता टिक्दैन भनेको थिएँ मैले। आज 5 हप्ता पनि पुगेको छैन। हेर्नुहोस्, मेरो कुरा ध्यानले सुन्नुहोस् ठाकुरजी। अघि अहिले त देश त डगमगाइसक्यो, हेर्नुहोस्। अघि यो किन सर्टकट खोज्दैछ, किन सर्टकट खोज्दैछ भने यिनीहरूले बजेटै पास गर्न सक्दैन, मलाई सोध्नुहुन्छ भने, हो कि होइन? त यो चिज हुँदा हुँदै writing on the wall clear हुँदा हुँदै आँखा चिम्लिनुहुन्छ भनेदेखि त हामी त फेला पऱ्यौँ नि।
बस्नेतज्यू, यसको अर्थ नेपाल भारत सम्बन्धमा यति बेला चिसो पसेको छ अथवा नेपाल भारत सम्बन्धलाई बलियो बनाउनका लागि हाम्रा प्रधानमन्त्री बालेन शाह कमजोर हुनुभयो?
उहाँले के सोच्नु भएकै छैन, उहाँलाई त्यो फिलिङै भएको छैन। मैले भने नि नेपाल चिन्नु भएकै रहन्छ।
भारतीय विदेश सचिव नेपालका प्रधानमन्त्रीलाई निम्तो बोकेर नआउनुको पछाडि नेपाल भारत सम्बन्धमा केही चिसोपना आउँदैछ भन्ने हो?
चिसोपना होइन, म त यो डिप फ्रिजमा हालिदियो बालेनले, अब यो ढिक्का भएर जमिसक्यो, यसलाई तपाईँले के गर्न सक्नु?
नेपाल भारत सम्बन्ध डिप फ्रिजमा गयो र त्यो जमेको ढिक्का भइदियो भने नेपाललाई हुन्छ के?
ढिक्का हो भइसक्यो भन्दैछु त म, तपाईँ कुन कुरा गर्नुहुन्छ? ढिक्का भइदियो भने
मात्रै होइन कि भयो नै।
हो त नि। तपाईँले पानीको मुहान बन्द गर्नुभयो भने के हुन्छ? भारतसँगको त्यस्तो सम्बन्ध छ। हामीले भारतसँग घुँडा टेक भनेको होइन नि, भारतसँग हात जोड भनेको होइन। भारतले त्यस्तो नेता खोजेको पनि छैन। यो 21st सेन्चुरीको एउटा राम्रो पक्ष के छ भने हरेक देशले चाहिँ देशलाई रिप्रेजेन्ट गर्ने दह्रो नेतासँग डिल गर्न खोज्छ, कमजोर नेतासँग डिल गर्न खोज्दैन। त्यसको प्रमाण ओलीलाई नबोलाउनु हो। ओलीको भिजिट यही विक्रम मिस्त्री आएर फिक्स गर्दाखेरि कुन महिनाको 28 गते हो कि होइन गर्दाखेरि यो कुनै हालतमा हुँदैन, बरु ओलीलाई फ्यालिदिन्छ भारतले, ओलीलाई बोलाउँदैन भन्ने मान्छे मै हो।
अब भारतले प्रधानमन्त्री बालेन्द्रलाई निम्तो गर्छ कि गर्दैन त त्यसो हो भने?
उसले दोधारमा के भयो भनेदेखि यस्तो नेतालाई बोलाउँ कि नबोलाउँ, यो दोधारमा छ। अस्तिसम्म ऊ कन्फर्म थियो ल्याउँछु बोलाउँछु भन्नेमा, तर के भयो भन्नुहुन्छ भने तपाईँ केटी चाहिँ आफ्नो छोरालाई देखाउनुहुन्छ, कन्या देखाउनुहुन्छ, त्यो कन्याको चाहिँ एबनर्मल चाहिँ व्यवहार तपाईँले थाहा पाउनुभयो भने छोरालाई देखाउनुहुन्छ? देखाउनुहुन्न नि त।
यहाँले अघिदेखि अस्वाभाविक व्यवहारको कुरा गरिरहनु भएको छ। नेपालका प्रधानमन्त्री बालेन शाहको अस्वाभाविक व्यवहार देखिँदैछ।
हो त नि, यो कुनै स्वाभाविक व्यवहार त होइन नि। के कारण भयो त्यसको खुलासा हुनुपर्छ। बालेन शाह अहिले त्यो प्राइम मिनिस्टरको कुर्सीमा बसुन्जेलसम्म ऊ हामी 3 करोडको प्रपर्टी हो, त्यो खोटो सिक्को भइदियो भने किन हामी भारतको नजरमा गिर्छौँ, चाइनाको नजरमा गिर्छौँ, किनभने हाम्रो गार्जेनै ठिक छैन भने कसरी पत्याउँछ? तपाईँ अहिले एउटा चिज हेर्नुहोस्, अघि यो जनताभित्र तपाईँले जेसुकै गर्नुहोस् केही दिन टिक्नु होला, तर यो पारदर्शी युग हो क्या। आज तपाईँको रेकर्ड निकाल्नु पर्यो भने अहिले थुप्रै किसिमका तपाईँका एप्सहरू तयार छ, थुप्रै थुप्रै किसिमका चाहिँ टेक्नोलोजी छ, तपाईँले लुकाएर लुक्दै लुक्दैन। अहिले हेर्नुहोस् यो 182 जनामा होइन, अहिले बिस्तारै बिस्तारै खुल्दैछ नि। कसैले सोचेको थियो सुजनको यस्तो छ भनेर सोचेको थियो, उसले काट्न सकेन, किनभने एभ्रिथिङ is digital. त्यो ब्याङ्क ट्रान्ज्याक्सन त होइन भन्न त सकेन, त्यसको प्रमाण छ। हाम्रो टाइममा के थियो भने रेकर्डै हुँदैन थियो, एउटा कागज जलाइदियो भने सिद्धियो। अहिले त तपाईँ मालमा जग्गा पास गर्न जानुभयो भने त्यो त रेकर्ड हुन्छ नि त, हो कि होइन? हाम्रो टाइममा त पोको जलाए त सिद्धि गएको थियो नि।
राष्ट्रपतिले सदनमा बोलिरहँदा अथवा सदनलाई सम्बोधन गरिरहँदा अथवा नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बाहिरिनु, राष्ट्रपतिलाई नसुन्नुले त्यस्तो ठुलो असर पर्ने, आकाशै खसिहाल्ने हो र भने
आकाश त यहाँ खसेकै खसेन, भारत र चाइना
नेपालका कारण अथवा नेपालको राजनीतिक आकाश त्यहाँ खस्यो।
होइन, बालेनको व्यवहारले। यो सिरियस कुरा म तपाईँलाई फ्याक्ट भन्दैछु अघि। अब मोदीलाई के भइदियो भने मैले एउटा साथी निम्त्याउँदैछु, एउटा मतलब मेरो आफ्नो पडोसी निम्त्याएर राम्रो व्यवहार गर्दैछु कि मैले उसलाई कन्भिन्स गर्न सक्छु कि भन्ने जुन कुरा हो, त्यसमा उसलाई शङ्का भयो नि त। आज मोदीले प्लेन पठाउँछ, उसले त त्यो खोजेको लिन, चाइना पनि लाइनमा आउँथ्यो, अमेरिका पनि बाहिर जान्थ्यो।
प्रधानमन्त्री बालेन्द्र शाहलाई लिन भनेको प्रधानमन्त्री बालेन शाहले आफ्नो बाटो दिन दिन बिराउँदै हुनुहुन्छ,
उहाँले बाटो नै बुझ्नु भएन जस्तो लाग्छ, उहाँको देख्नु भएन जस्तो लाग्छ क्या।
बाटै देख्नु भएन।
कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँ नक्सा हेरेर पत्ता लगाउनुहुन्छ नि त, कम्पासको पनि काम त्यही हो, नक्साको काम पनि त्यही हो। अब त्यो 10 वर्ष 20 वर्षमा झाडी चाहिँ आइसकेपछि त्यो त छोपिएको हुन्छ नि त। अहिले 36 वर्षमा हाम्रो परराष्ट्र नीति त्यो झाडीले छोपिएको छ। त्यो झाडी नहटाइकन त तपाईँ त्यो बाटो त देख्नुहुन्न नि, त्यो प्रयासै गरेको छैन। म यो 81 वर्षको म लागेँ, हेर्नुहोस् ठाकुरजी, अघि म किन बोलिराखेको छु।
श्याम बस्नेतज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद ठाकुर।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रहँदै एकजना राजनीतिक विश्लेषक श्याम बस्नेतसँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।